जुन अमर समान विख्यात एवं वेदगम्य विषय जो प्रत्यक्ष देखिने महर्षि धर्म नै सबैभन्दा प्रथम आचरण ल्याउन योग्य छन् भनेर महर्षिहरूले भनेका छन्। अतः हे कल्याणमयी महारानी द्रौपदी, तिमीले मूर्खतापूर्वक चाहिँ मनद्वारा ईश्वर एवं धर्ममाथि जो आक्षेप एवं आशंका गर्यौ, यस्तो आशंका राख्नुहुन्न। धर्मको विषयमा संशय राख्ने जुन बालबुद्धि मानव जसले धर्मको तत्त्व निश्चय जो बुद्ध जुन बालबुद्धि मानव जसले धर्मको तत्त्व निश्चय भएको छ, ती समस्त ज्ञानीजनहरूलाई उन्मत्त सोच्ने गर्छ, अथवा जो बालबुद्धिद्वारा अरू कसैको कुनै शास्त्र प्रमाणलाई चाहिँ ग्रहण गर्दैन, त्यस्ता व्यक्ति वास्तवमा के छन् त भन्दाखेरि जसले आफ्नो बुद्धिलाई नै प्रमाण मानेर उद्दण्ड मानव चाहिँ जो श्रेष्ठ पुरुष एवं उत्तम धर्मको अवहेलना गर्छन्, त्यस्ता मूढ इन्द्रिय आसक्ति राख्नेवाला व्यक्तिहरू यो लोकमा प्रत्यक्ष दृश्य जगतको मात्र जसले सत्ता स्वीकार गर्छन्, अप्रत्यक्ष वस्तुको विषयमा तिनको बुद्धि जसको मोहमा पर्छ, जो धर्मप्रति सन्देह गर्छन्, बार बार जसले धर्मप्रति सदा सर्वदा सन्देह गरेर चाहिँ त्यो धर्मको शुद्धिप्रति कुनै प्रयाश्चित आदि पनि गर्दैनन्, त्यस्ता धर्म विरोधी चिन्तन गर्ने दीन पापात्मा जो व्यक्तिहरू छन्, ती व्यक्तिहरूले के छ त भन्दाखेरि न यो लोकमा सुख पाउलान् न परलोक तिनको सिद्ध होला। यस प्रकार चाहिँ बताउनुहुन्छ, यस प्रकार भन्नुहुन्छ कि त्यस्ता व्यक्तिहरू जो मूर्खहरू छन्, जो मूर्ख प्राणीहरूले चाहिँ के गर्छन् त भन्दा सारा वैदिक प्रमाण आदिबाट चाहिँ आफ्नो मुख मोडेर वेद एवं शास्त्रको सिद्धान्तको निन्दा गर्छन् तथा काम एवं लोभबाट अत्यन्त परायण भएर कर्म गर्छन्। ती व्यक्तिहरू यहाँ पनि अस्पृश्य छन्, तिनलाई स्पर्श गर्न हुँदैन, साथमा ती चाहिँ नरकमा गएर पर्नेछन्। जो सदा धर्मको विषयमा पूर्ण निश्चय राख्नेवाला छन्, सबै प्रकारका आशंका आदि छोडेर धर्मको शरण लिनेवाला छन्, ती व्यक्तिहरूले परलोकमा अक्षय अनन्त सुख त प्राप्त गर्छन् नै, परमात्मालाई त प्राप्त गर्छन् नै, यो लोकमा पनि ती सदा पूजित हुन्छन्। यस प्रकार अनेक हिसाबले चाहिँ द्रौपदीलाई भन्नुहुन्छ कि जस प्रकार समुद्र पार पाउने इच्छा भएका वाणिक आदिका लागि जहाजको आवश्यकता छ, त्यसै गरी उत्तम गति पाउने इच्छा गर्ने व्यक्तिहरूलाई धर्माचरण नै त्यो जहाज हो, अरू कुनै उपाय छैन। हे द्रौपदी, धर्मपरायण पुरुषहरूद्वारा जुन पालित धर्म कहिल्यै निष्फल हुँदैन। जसरी यदि सम्पूर्ण जगत यदि यो धर्म चाहिँ निष्फल हुन्थ्यो भनेदेखि, धर्मपरायण पुरुषद्वारा पालित धर्म निष्फल हुन्थ्यो भने सम्पूर्ण जगत असीम अन्धकारमा निमग्न भइसक्थ्यो। वास्तवमा यहाँ आज पनि उज्जवल छ, प्रकाशित छ, किनभने धर्मद्वारा पालित छ। यस प्रकार यदि धर्म निष्फल हुन्थ्यो भने धर्मात्मा पुरुष कहिल्यै तिनले मोक्ष प्राप्त गर्दैनथे, कोही पनि विद्याको प्राप्तिमा लाग्दैनथे, कोही पनि कुनै प्रयोजन सिद्धिका लागि प्रयत्न नै गर्दैनथे, सबै पशु समान जीवन व्यतीत गर्थे। यदि तप, ब्रह्मचार्य, यज्ञ, स्वाध्याय, दान एवं सरलता आदि धर्म निष्फल हुन्थे भनेदेखि जो श्रेष्ठ एवं श्रेष्ठतर पुरुषहरू भए, जसले धर्मको आचरण गरेका थिए, ती सबैले धर्मको आचरण छोडिदिने थिए। यसकारण ती सारा महापुरुषहरू यदि तिनले प्राप्त गर्ने सारा विद्याहरू चाहिँ गलत हुन्थ्यो भनेदेखि, ती सबै ठग विद्या यदि हुन्थ्यो भने ऋषि, देवता, गन्धर्व, असुर तथा राक्षस जो छन् ती तपस्याद्वारा जो प्रभावशाली भएका तिनीहरू के कारणले चाहिँ आधारपूर्वक धर्मको आचरण गर्ने सन्त महापुरुषहरूलाई प्रणाम गर्थे त। यसकारण धर्मको फल दिनेवाला ईश्वर अवश्य भए पनि ती ऋषि आदिले धर्मको आचरण गरेर आफ्नो धर्मद्वारा ईश्वरबाट ती वाञ्छित फल प्राप्त गरेका हुन्। धर्म नै सनातन र श्रेय छ, तद्वै श्रेय सनातनम। यसकारण धर्म नै सबैभन्दा श्रेय छ, सनातन छ। यस प्रकार भन्नुहुन्छ, धर्मद्वारा नै पिताले पुत्रको पालन गर्छन्, पुत्रले पिताको पालन गर्छन्। अन्यथा पुत्र आदि जन्मिए पछाडि माताले स्तनपान गराउँदैनथिन्, पिताले पुत्रको पालन गर्दैनथिए। यदि धर्मको चाहिँ स्थिति हुँदैन थियो भने, धर्मले यदि सबैलाई प्रेरित गर्दैन थियो भने, यसकारण धर्मकै प्रेरणाले पिता पुत्रबाट पालित छन्, पुत्र पिताबाट पालित छन्, पति पत्नी परस्परमा चाहिँ आश्रय लिएर बसेका छन्। यो सबै धर्मका प्रेरणाले हुन्छ। धर्म यसकारण कहिल्यै निष्फल हुँदैन। अधर्मले पनि आफ्नो फल नदिकन रहन सक्दैन। विद्या एवं तपस्याका पनि फल प्राप्त हुन्छन्। तिमी आफ्नो जन्मको प्रसिद्ध वृत्तान्तलाई स्मरण गर त। तिम्रो प्रतापी भाइ धृष्टद्युम्न कस प्रकार उत्पन्न भए तिमीलाई थाहै छ। हे द्रौपदी, यही दृष्टान्त नै पर्याप्त होला। तिमी आफैलाई सम्झन। वेदोक्त पुण्य दिनवाला सत्कर्म एवं अनिष्टकारी पापकर्म को फलोदय तथा उत्पत्ति एवं प्रलय यी सब देवगुह्य छन्। केवल देवताले यस सम्बन्धमा बुझ्दछन्। अब यी देवगुह्य विषयहरूमा साधारण व्यक्तिहरू मोहित हुने नै छन्। यी सबैलाई तात्विक रूपले पुरा पुरा नजाने पनि सहस्रकल्पमा कल्याणको भागी भने हामी हुन सक्छौँ। यसकारण धर्मको मार्ग त्याग्न हुँदैन। धर्मको मार्गलाई सदा सर्वदा अवलम्बन गर्नुपर्छ। धर्मको फल तुरुन्त देखिन्न। यसकारण धर्म एवं देवताहरूमाथि आशंका गर्न हुँदैन। दोष दृष्टि नराखिकन यत्नपूर्वक चाहिँ धर्मको मार्ग अवलम्बन गर्ने, यज्ञदान आदि गर्ने गरियो भनेदेखि फल प्राप्त हुन्छ। अब कर्मको फल यहाँ अवश्य प्राप्त हुन्छ। यो धर्मशास्त्रको विधान नै हो। यसकारण यो ब्रह्माजी स्वयंले आफ्ना पुत्र कश्यप आदिलाई सुनाउनु भएको थियो। यसकारण समस्त प्राणीहरूको भरण पोषण गर्ने ईश्वरमाथि आक्षेप गर्नु बिल्कुल गलत छ। तिमीले सबै सत्य छ यस्तो निश्चय गरेर जो धर्म विषयक सन्देह तिम्रो कुहिरो भाँति चाहिँ तिम्रो दृष्टिलाई नष्ट गर्दैछ, त्यो नास्तिकतापूर्ण विचारलाई तिमीले त्यागिदेऊ। तिमी शास्त्र एवं गुरुजनहरूको उपदेश अनुसार ईश्वरलाई बुझ्ने चेष्टा गर, तिनै ईश्वरलाई नमस्कार गर। आज जो बुद्धि तिमीले जो विचार प्रकट गर्यौ त्यस्तो हुन हुँदैन। यस प्रकार जसको कृपा प्रसादले ती प्रति भक्तिभाव राख्नाले मरण धर्ममा मनुष्यले अमरत्व प्राप्त गर्छ, ती परमदेव परमेश्वरको कस प्रकार अवहेलना गर्यौ? ती ईश्वर जसले तिम्रो लाज त्यहाँ बचाएका थिए, ती ईश्वरमाथि आक्षेपपूर्ण प्रश्न कसरी गर्न सक्यौ? तब द्रौपदी भन्छन्, हे कुन्ती नन्दन, नाव मन्य न गर्ह्य च धर्मं पार्थ कथञ्चन ईश्वरं कुत एवाहं अवंश्य प्रजापतिम। भन्छन् कि मैले धर्मको अवहेलना तथा निन्दा मैले गरेकै होइन। समस्त प्रजा पालन गर्ने परमेश्वरको अवहेलना मैले कसरी गर्न सकौँला? हे भारत, हजुरले यो बुझ्नुहोस् कि शोकबाट आर्त भएर मैले केवल प्रलाप गरेकी हुँ। म यसै चुप रहूँ, विलाप गरौँ, प्रसन्न चित्त भएर केवल मेरो कुरा मात्र सुनिदिनुहोस्। म कसै गरी पनि परमेश्वरको अवहेलना गर्न सक्दिनँ अनि म धर्मको निन्दा पनि गर्न सक्दिनँ। मैले त केवल विलाप गर्दैछु। मेरो हृदयमा यस्ता ख्यालहरू पनि प्रकट हुन लागे, केवल यो विलाप प्रलाप मात्र सुनाउँदैछु। जो ज्ञानी पुरुष छ संसारमा आफ्नो कर्म गर्नुपर्छ। पर्वत, वृक्ष, स्थावर, भूत बिना कर्म यी कोही रहन सक्दैनन् भने मनुष्य बिना कर्म कसरी रहन सक्ला? हे महाराज युधिष्ठिर, गाईका बाछा बाछीले माताको दुध पिउन छोडेर यदि कर्म छोडे भनेदेखि के स्थिति होला? ती गाईका बाछा बाछीले माताको दुध पिएर आफै गएर छायामा विश्राम गर्छन्। यसै प्रकार सारा जीव कर्म गर्नाले नै जीवन निर्वाह गर्छन्। यो देखेको छु। जन्मिन साथ नै कसैले नसिकाइकन हामीलाई कर्म गर्न आउँछ। जसरी बालकले माताको स्तनपान गर्छ, त्यो भलिभाँति जानेर आउँछ। जङ्गम जीवमा विशेष रूपले मनुष्य कर्मद्वारा नै यो लोक र परलोकमा जीविका प्राप्त गर्छ। सबै प्राणीहरू आफ्नो उत्थान एवं उत्थान, जो प्राणीले आफ्नो उत्थानलाई चाहिँ बुझेर कसो गर्नाले आफ्नो हित हुन्छ, आफ्नो उत्थान हुन्छ बुझेर कर्मद्वारा प्रत्यक्ष फलको उपभोग गर्छन्। यसको साक्षी सारा जगत छ, म मात्र के कुरा गर्ने। यो जल समीप जो जुन जलको समीप जो बकुल्ला बस्छ, एउटा खुट्टा उठाएर माछाका लागि जो ध्यान लगाएर, त्यो समान सबै प्राणी आफ्नो उद्योगको आश्रय लिएर जीवन धारण गर्छन्, त्यस्तै ध्यान लगाएर आफ्नो कर्म गर्छन्। धाता र विधाता पनि सदा सृष्टि पालनको उद्योगमै लागेका छन्। वास्तवमा धाता विधाता पनि आफ्नो कर्म गर्दैछन्। कर्म नगर्ने प्राणीको कुनै प्रकारको जीविका सिद्ध हुँदैन। अतः प्रारब्धको भरोसा गरेर सबै कर्मको परित्याग गर्न हुँदैन, सदा कर्मको आश्रय लिनुपर्छ। मलाई थाहा छ हे पतिदेव, त्यसै कारण म भन्दैछु हजुरले आफ्नो कर्म किन गर्नुहुन्न? ग्लानि नगर्नुहोस्, कर्मको कवच लगाउनुहोस्। कर्म गर्नु ठिक छ। यस्तो मनुष्यहरूमा कर्म गर्ने मनुष्य, ध्यानपूर्वक आफ्नो कर्ममा लाग्ने मनुष्य हजारमा एक पनि छ कि छैन, यो बडो कठिन छ बचाउन। धनको वृद्धि एवं रक्षाका लागि कर्मको आवश्यकता छ, धर्मको मार्ग अनुशीलनका लागि कर्मको आवश्यकता छ। यस प्रकार यदि धनको उपभोग केवल व्यय मात्र भयो, आय भएन कर्मद्वारा चाहिँ धनलाई यस प्रकार आफ्नो अधीनस्थ गरिएन भनेदेखि हिमालय जस्तो धनराशि रहेछ भने पनि क्षय भएर जान्छ। यसकारण यदि समस्त प्रजा यो भूतलमा कर्म गर्न छोड्यो भने सबै संहार भएर जान्छ। यदि कर्मको केही फल भएन भनेदेखि त प्रजाहरूको वृद्धि समेत हुँदैन। जो समागम रूपी कर्म गरेर अनि बल्ल प्रजाको चाहिँ वृद्धि हुने हो। यदि कर्मको फल नहुने हो भने त यहाँ त प्रजाको वृद्धि समेत हुँदैन थियो। यदि व्यर्थ कर्ममा पनि यदि व्यक्ति लागिराखे भनेदेखि त्यो कर्म गरे पछाडि व्यक्तिहरूको जीविका चल्छ, भलै त्यो जुन योग्यता र जुन भव्यतापूर्वक चल्नुपर्ने त्यसरी नचल्ला, तर जीविका चलेकै छ संसारमा। जो व्यक्ति केवल भाग्य भरोसा कर्म नगरिकन बस्छन् त्यस्ता व्यक्ति के छ त भन्दाखेरि आफू त्यो स्वतः प्राप्त हुने केवल भोग गर्छु भनेर जो हठवादी भएर बसेका छन्, ती हठवादी वा हठपूर्वक जो बसेका व्यक्तिहरू छन् ती त के हुन् भन्दाखेरि मूर्ख हुन्। जसको बुद्धि कर्म पुरुषार्थमा रुचि राख्छ त्यस्तो व्यक्ति मात्र प्रशंसाको पात्र छ। यसकारण बार बार भन्नुहुन्छ, जो व्यक्ति केवल प्रारब्धलाई भरोसा राखेर उद्योगबाट मुख मोड्छ, सुखपूर्वक केवल सुतेर मात्र बस्छ, वास्तवमा त्यो व्यक्ति त जलमा राखिएको चाहिँ काँचो माटोको भाँडो जस्तो नष्ट भएर जान्छ। यस प्रकार हठी एवं दुर्बुद्धि मानव कर्म गर्नमा असमर्थ हुन्छन्। यसकारण हे देव, यो मानव शरीर जो कर्ममा प्रवृत्त हुन्छ त्यो ईश्वरको कर्मफल सम्पादन कार्यको साधन पनि हो। यसलाई जसरी ईश्वरले प्रेरणा दिन्छन् त्यसै गरी स्वेच्छा प्रारब्ध भोगका लागि कर्म गर्ने गर्छ। यसकारण हे कुन्तीनन्दन, जे पनि मनुष्यले देव आराधनाको विधिले आफ्नो भाग्य अनुसार जो प्राप्त गर्छ निश्चित रूपले त्यही नै प्रारब्ध हो। यसकारण कर्मलाई त्याग्न सक्दैन। कर्म गर्दै गर्दाखेरि देव आराधनाको विधिले आफ्नो भाग्य अनुसार जे प्राप्त हुन्छ त्यसलाई प्रारब्ध मानिएका कारण हे कुन्तीनन्दन, परमेश्वर नै समस्त प्राणीलाई विभिन्न कार्यमा लगाउने नियन्ता स्वामी हुनुहुन्छ एवं व्यक्ति स्वभावको परावश भएर प्राणीहरू चाहिँ कर्म गर्ने गर्छन्। तर हे वीर, मनबाट अभिष्ट वस्तुहरूको निश्चय गरेर फेरि कर्मद्वारा मनुष्य स्वयं बुद्धिपूर्वक तिनलाई प्राप्त गर्छ। अतः पुरुष त्यहाँ कारण स्वरूप पनि छ। त्यो दृष्टिमा कर्मको गणना गरेर सकिन्न। गृह एवं नगर आदि सबैको प्राप्तिमा पुरुष नै कारण छ। विद्वान पुरुष पहिले बुद्धिद्वारा यो निश्चय गरेर तिलमा तेल छ भन्ने चाहिँ निर्क्योल गरेर निष्कर्ष निकालेर तत्पश्चात त्यसलाई चाहिँ कोलमा हाल्छ। गाईको भित्र दुध छ भन्ने निष्कर्ष गरेर दुहुन जान्छ। काठमा अग्नि छ भन्ने जानेर त्यो सिद्धिको उपाय निश्चित गरेर तत्पश्चात कसै गरी त्यसलाई सिद्ध गर्छ। तत्पश्चात अनेक उपायद्वारा तिललाई चाहिँ कोलमा हालेर पेलेर, काठलाई चाहिँ रगडेर, गाईलाई चाहिँ पगारेर तत्पश्चात यसरी अनेक उपायद्वारा कार्य सिद्धिका लागि प्रवृत्त हुन्छन्। सबै प्राणी यो जगतमा त्यो कर्मजनित सिद्धिका लागि सहारा ईश्वरले नै गर्ने हो, दिने हुन्, तर कर्मजनित सिद्धिका लागि आफैले नै कर्म गर्छन्। कतै न कतै कारक कारण भाव व्यक्तिमा पनि हुन्छ नै। यसकारण कर्ता योग्य कर्ताद्वारा गरिएको कर्म ठिक ढङ्गले सम्पादित हुन्छ। यो कार्य कोही अयोग्य कीर्ति आदिद्वारा गरियो भनेदेखि त्यो कार्य विशेषताले अर्थात् परिणामले कति योग्य व्यक्तिले गरेको हो भन्ने पत्ता लगाउन सक्छन्। योग्य व्यक्तिले गर्यो भनेदेखि सिद्ध हुन्छ, अयोग्य व्यक्तिले गर्यो भने सिद्ध नहोला। अरणी मथ्न जानेको व्यक्तिले मथ्यो भनेदेखि अरणीबाट अग्नि प्रज्वलित होला, अन्यथा ताप मात्र प्रकट होला। अथवा कसरी मथ्ने भन्ने पनि नजानेको व्यक्तिले दुईटा अरणी र त्यो लिएर यसरी मात्र घोट्न लाग्यो भने कार्य सिद्धि नहोला। तर कार्य गरे पछाडि केही न केही प्रभाव त आउँछ। योग्य व्यक्ति गयो भने गाईले यति धेरै दुध दिलिन् म जस्ता चाहिँ नजान्ने मान्छे गयो भने एक दुई लात खाएर फर्किएला, तर गरेको कर्मको प्रतिफल भने प्राप्त हुन्छ। यस प्रकार कर्मको फल सम्बन्धमा भन्दै यदि कर्म साध्य फलमा व्यक्तिको प्रयत्न कारण भएन भने अथवा कर्तव्य बनेन व्यक्ति भनेदेखि कुनै यज्ञ एवं कूप निर्माण आदिको कर्मको फल कसरी प्राप्त होला? न कोही कसैको गुरु न कसैको शिष्य, यदि कर्ताको त्यो चाहिँ कारण भाव नै त्यहाँ रहेन भने। यसकारण कर्ता भएका कारण नै कार्य सिद्धिमा पुरुषको प्रशंसा हुने गर्छ। जब कार्यको सिद्धि हुँदैन तब निन्दा पनि हुन्छ। यदि कर्म सर्वथा नाश भयो भने त्यो कार्यको सिद्धि कसरी होला? यसकारण त्यो अलिकता आफ्नो हृदयमा कर्ताको भाव उत्पन्न गरेर म पनि सानो स्थितिमा ईश्वर प्रेरित कारण नै हुँ भन्ने भाव राखेर आफ्नो कर्ममा लाग्नुहोस्। यस प्रकार बार बार सब यहाँ ईश्वर यदि सब प्राणीहरूमा इष्ट अनिष्ट रूपमा फल दिने हो भने ती प्राणीहरूमा कोही पनि दीन नहुनुपर्ने, किनभने भगवानले सबैलाई आफ्ना सन्तान भन्नुभएको छ। आफ्नो सन्तानमा कोही चाहिँ दीनहीन अनि कोही चाहिँ सबल, कोही चाहिँ दुर्बल कसरी हुन सक्थे? यसकारण के छ त भन्दा ईश्वरले सबै प्राणीहरूमा इष्ट अनिष्ट रूप फल दिने होइनन्। ईश्वरले त त्यो सिस्टम बनाइदिएका छन्, ईश्वरले एउटा कार्यको प्रक्रिया बनाइदिएका छन्। त्यो कार्यको प्रक्रिया र विधि निषेधको नियम र परिधिभित्र रहेर जीवले नै कर्म गर्नुपर्छ। अनि त्यही कर्म अनुसार पूर्वकृत प्रारब्ध कर्म जो छ त्यसको प्रभाव अनुसार जीवले फेरि मनुष्यले जस जस प्रयोजनको अभिप्रायले कर्म गर्छ त्यो सबै सफल हुन्छ, त्यो सबै सिद्ध भएर जान्छ। यस प्रकार भन्दै अर्थ सिद्धिका लागि अनि अनर्थको प्राप्तिमा, अब अर्थ सिद्धिका लागि आफूलाई कर्ता, अनर्थको प्राप्तिमा दैवलाई कर्ता, यस्तो पनि मान्नुहुन्न। दैवले जो चक्र बनाइदिएका छन्, दैवले जो विधि नियम निषेध आदिको परिधि निर्माण गरिदिएका छन्, त्यसको स्थितिमा रहेर त्यसको अधीनस्थ रहेर हामीले कर्म गर्नै पर्छ। मनुको सिद्धान्त के छ भन्दा कर्म गर्नै पर्छ। जो बिल्कुल कर्म छोडेर निश्चेष्ट बस्छ त्यो व्यक्तिले त्यो निश्चेष्ट भएर बस्छ त्यो व्यक्ति के छ त भन्दा त्यो व्यक्तिले केवल यमराजको अतिथि हुने मात्र स्थिति प्राप्त गर्छ। यसकारण जो व्यक्ति या त पूर्ण रूपमा कर्म हुने ईश्वरलाई चाहिँ समर्पण गरेर कर्म गरोस्, कर्म कुनै पनि स्थितिमा गर्नै पर्छ। जो पुरुषले जुन कर्मलाई छोड्छ पराभव प्राप्त गर्छ। यसकारण के छ भन्दा हे महाराज युधिष्ठिर, कर्म गर्नेवाला व्यक्ति प्राय फलको सिद्धि प्राप्त भएर जान्छ। जो अल्छी छन्, ठिक ठिक कर्तव्यको पालन गर्दैनन्, तिनलाई कहिल्यै कुनै प्रकारको फलको सिद्धि प्राप्त हुँदैन। यसकारण हे राजेन्द्र, कर्मको साङ्गोपाङ्ग गरेर कर्ता उऋण भएर जान्छन्। जो मनुष्य आलस्यको वशमा परेर सुतेर रहन्छन्, सधैँ सधैँ सुत्नमै मात्र जसको ध्यान छ, त्यस्ता व्यक्तिहरूलाई दरिद्रता प्राप्त हुन्छ। कार्यकुशल मानव निश्चय नै अभिष्ट फल प्राप्त गर्नका लागि कर्मको सहायता लिन्छन् र ऐश्वर्यको उपभोग गर्छन्। कर्मको फल नभएदेखि त यो वास्तवमा मनुष्य अर्थ सिद्धिबाट वञ्चित हुनुपर्ने यो संशय रहित छ। सिद्धि प्राप्त भएको देखेको छु, यसकारण कर्मको फल प्राप्त हुन्छ, यसमा म निश्चित छु। यसकारण हे पतिदेव, किसानले हलद्वारा पृथ्वी चिरेर त्यसमा बिउ लगाउँछ, फेरि चुपचाप बस्छ, किनभने त्यो सफल बनाउनका लागि मेघ कारण हुन्छन्, ईश्वरले सहयोग गर्छन्। अब मैले यहाँ ईश्वरको भूमिका छैन भनेको छुइनँ भन्छन् द्रौपदी। किसानले के गर्छ? पहिले कर्म किसानले गर्छ, हलो चलाउँछ, पृथ्वीलाई चिरेर बीज रोप्छ, तत्पश्चात चुपचाप अब आनन्दले बस्छ। त्यस समय ईश्वरका प्रेरणाले धरतीले पोषण दिन्छन्, इन्द्र आदिले पर्जन्य आदिका माध्यमबाट जल दिन्छन्, चन्द्रले यस प्रकार रस दिन्छन्। अनि के हुन्छ त? भलीभाँति अन्न प्राप्त हुन्छ। यसकारण यदि वृष्टि रूपी अनुग्रह चाहिँ ईश्वरले गरेनन् भनेदेखि किसानको यसमा कोही दोष छैन, किसानले त आफ्नो कर्म गरिसक्यो। यसकारण हामीले पनि जोत्ने र रोप्ने त आफूले गर्नुपर्छ, तत्पश्चात फल ईश्वरले दिने हुन्। यस प्रकार भन्छन्, पुरुषार्थ गर्नाले पनि यदि सिद्धि प्राप्त भएन भनेदेखि मन मन खिन्न पनि हुनुहुन्न, किनभने फलको सिद्धिमा पुरुषार्थ बाहेक अन्य दुई कारणहरू छन्, प्रारब्ध र ईश्वर कृपा। कुर्वत हो नार्थ सिद्धिर्मे भवतीति ह भारतः निर्वेदो नात्र कर्तव्यो द्वावन्यौ यात्र कारणम। कि पुरुषार्थ गर्दा पनि यदि सिद्धि प्राप्त भएन भने चाहिँ दुखी हुनुहुन्न, किनभने कर्मको फलको सिद्धिमा पुरुषार्थ बाहेक अन्य दुईटा पनि कारण छन्, एउटा प्रारब्ध र अर्को ईश्वर कृपा। यसकारण आफ्नो कर्म र पुरुषार्थ भलिभाँति गर्नुपर्छ, तत्पश्चात प्रारब्ध र ईश्वर कृपामा बल्ल भर गर्नुपर्छ। कर्म नै नगरी प्रारब्ध र ईश्वर कृपा भनेर बस्नुहुन्न। यस प्रकार हे महाराज, कार्यमा सिद्धि प्राप्त भयो वा असिद्धि प्राप्त भयो यस्तो सन्देह मनमा नलिकन कर्ममा प्रवृत्त भएर बस्न लाग्नुपर्छ। मनमा चाहिँ कार्य असिद्धि हुने हो कि यस्तो मनमा सन्ताप लिएर कर्ममा नै यदि प्रवृत्त भइएन भने यो सर्वथा अनुचित छ, किनभने अनेक कारणहरू एकत्र भएपछि बल्ल कर्ममा सफलता मिल्ने हो। त्यो मध्ये प्रथम कारण पुरुषार्थ पनि हो। यस प्रकार कर्ममा कुनै अङ्ग कमी रहे पछाडि फल कम हुन सक्छ, यदि सम्भव यस्तो पनि छ कि फल नै नहुन पनि सक्छ, तर कर्मको आरम्भ नै नगर्नु यो चाहिँ वास्तवमा के हो त भन्दाखेरि वास्तवमा पुरुषार्थ होइन। यसकारण कर्मको आरम्भ चाहिँ गर्नु नै पर्छ। कर्मको आरम्भ नै नगर्नाले त फल नै देखिँदैन, कर्तामा कोही गुण शौर्य आदि नै दृष्टिगोचर हुँदैन। यसकारण आफ्नो शौर्यका लागि पनि कर्म आरम्भ चाहिँ गर्नुपर्छ। यस प्रकार भन्दै हे भारत, यो लोक को यसै प्रकार कार्यसिद्धि प्राप्त हुने भएका कारण, कार्यसिद्धिको व्यवस्था यस्तै भएका कारण मनुष्यले आफूले आफूलाई अनादर गरेर, आफूलाई सानो मानेर स्वयं आफ्नो अनादर गरेर कर्म नै सुरु गरेन भने त्यस्तो व्यक्ति पनि निन्दित छ, ऐश्वर्य त्यस्ता व्यक्तिलाई प्राप्त हुन सक्दैन। यसकारण कार्यसिद्धिको व्यवस्था यही हो। काल एवं अवस्थाको विभाग अनुसार शत्रुको दुर्बलता अन्वेषण गरेर सिद्धिको कारक खोज्नुपर्छ। पूर्वकालमा मलाई पिताजीले आफ्नो घरमा विद्वान ब्राह्मणका साथमा शिक्षा दिलाउनु भएको हो। पिताजीले त्यो विद्वान ब्राह्मण स्वयं बृहस्पति हुन् भनेर बताउनु भएको थियो। सम्पूर्ण नीतिको प्रतिपादन जो मैले अहिले सुनाउँदैछु बृहस्पतिका श्रीमुखबाट मैले सुनेको हुँ। यो चाहिँ मैले घरमा सुनेको हुँ, मेरा भाइहरूलाई यसको शिक्षा दिनुभएको थियो। त्यस समय कुनै कार्यले पिताको समीपमा आएर बसेका कारण त्यो सबै सुन्ने इच्छाले म पिताको काखमा बसेकी थिएँ। मैले पिताको काखमा बसेर यो सारा कुराहरू चाहिँ यी सबै विषयहरू मैले श्रवण गरेकी हुँ। तब ती ब्राह्मण देवताले मलाई सान्त्वना दिँदै यस प्रकार यो नीतिको उपदेश गर्नुभएको थियो। यो बृहस्पतिकृत नीति मैले यहाँलाई सुनाई। यस प्रकार बार बार जब द्रौपदीले सम्झाउनुहुन्छ, युधिष्ठिर क्षमा र दयालाई त्याग्न तयार हुनुहुन्न। यी कथा प्रसङ्गका साथमा आज हामी आरतीका साथ आजको सत्रलाई यहाँ विश्राम गर्छौँ। भोलिको सत्रमा पुनः ठिक 4 बजेदेखि सत्य तथ्य टेलिभिजन, दीप टेलिभिजन तथा विविध सामाजिक सञ्जालका माध्यमबाट हामी यहाँहरूलाई महाभारतका विविध, अब भोलि द्रौपदीले मात्र गरेर पुगेन, तत्पश्चात भीमसेनको चाहिँ पुरुषार्थको प्रशंसा गरेर युधिष्ठिरलाई उत्तेजित गर्दै क्षत्रिय धर्मअनुसार युद्धको लागि चाहिँ उत्तेजित गर्ने प्रयास गरेको द्रौपदीले यी विविध कथाहरू हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। वन पर्व अन्तर्गत 32 अध्यायसम्मका कथाहरू हामीले यस प्रकार श्रवण गऱ्यौँ। 33औं अध्यायदेखिका कथाहरू हामी भोलि श्रवण गर्नेछौँ। हरे कृष्ण।